येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु। प्रभु येशू ख्रीष्टको अनुग्रहमा हामी भएको कारण, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण हामी यसरी परमेश्वरको वचनबाट हामी एक अर्कालाई आशिष पुर्याउन पाएका छौँ र परमेश्वरको वचनबाट तपाईहरूलाई सिकाउन पाएका छौँ। साँच्चै परमेश्वर भला हुनुहुन्छ, परमेश्वर अति नै दयालु र कृपालु हुनुहुन्छ। परमेश्वरको प्रेम अनन्तको छ र यही प्रेमलाई हामी बाँड्दै परमेश्वरको अनुग्रहमा हामी हिँडौँ। आज पनि परमेश्वरको वचनले तपाईहरूलाई आशिष पुर्याउनेछ। आज तपाईहरूसँग केही यस्तो कुराहरूमा म वचन बाँड्न चाहन्छु जुन कुरामा हामीले साँच्चै काम गर्न जरुरी छ। परमेश्वर येशू प्रभुले हामीलाई पुरै रूपमा निको पार्न चाहनुहुन्छ, तर त्यसको लागि हामीले यस्तो केही कुराहरू गर्नुपर्छ जसको कारण हामी परमेश्वरमा चङ्गाई पाउन सकौँ। प्रभुले हामीलाई चङ्गाई दिन चाहनुहुन्छ, निको पार्न चाहनुहुन्छ। प्रभुले हाम्रो युद्धलाई आफै लड्न चाहनुहुन्छ, तर परमेश्वरसँग हामीले समर्पण भएर उहाँलाई हाम्रो हरेक कुरा दिन जरुरी छ। भजन सङ्ग्रहको 55 अध्यायमा हामीले त्यहाँ हेऱ्यौँ भने राजा दाउदले परमेश्वरसँग आफ्नो हृदयको कुरालाई राख्नु भएको हामीले देख्न सक्छौँ। हेर्नुहोस्, आज हामी पनि त्यही कुरा गर्न जरुरी छ। तपाईँले भजन सङ्ग्रहको 55 अध्याय पुरै पढ्नु भएको म चाहन्छु। त्यो अध्यायले तपाईँलाई त्यहाँनिर देखाउनेछ कि राजा दाउद परमेश्वरसँग पुरै आफ्नो हृदयलाई खोलेर बताएका छन्। धेरै पटक हामी के गर्छौँ भने हाम्रो जीवनमा हामी निको हुन चाहन्छौँ, परमेश्वरले हाम्रो युद्धलाई लडेको चाहन्छौँ, परमेश्वर हाम्रो पक्षमा भएर हाम्रो निम्ति काम गरेको र हामीलाई परमप्रभुले छुटकारा दिएको चाहन्छौँ, तर हामीले परमेश्वरमा आफ्नो हृदयलाई साँचो र इमान्दार रूपमा लिएर आउन डराउँछौँ, जसको कारणले हामीले पूर्ण रूपमा छुटकारा पाउँदैनौँ, पूर्ण रूपमा चङ्गाई पाउँदैनौँ र पूर्ण रूपमा परमेश्वरले हाम्रो कार्यलाई गर्न सक्नुहुन्न जब हामीले परमेश्वरसँग हामी इमान्दार भएर आउँदैनौँ। तपाईँले हेर्नुभयो भने 55:4 यसरी परमेश्वरसँग आफ्नो वेदनालाई राजा दाउदले पोख्नु भएको छ। मेरो हृदय म भित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। इमान्दार भएर उहाँले आफ्नो भित्र भइरहेको त्यो हृदयको व्याकुलतालाई परमेश्वरसँग प्रकट गरेको कुरा हामीले देख्न सक्छौँ। आफू कस्तो अवस्थामा छु र प्रभु म अहिले कस्तो खराबीपनमा छु, मेरो जीवनमा यस्तो छ भन्ने कुरा देखाएको कुरा हामी देख्न सक्छौँ। तर हामी मानिसहरूले के गर्छौँ भने हाम्रो हृदयभित्र भएको कुरालाई परमेश्वरसँग प्रकट गर्नलाई हामी लजाउँछौँ। हामीले सोच्छौँ कि हामी ठिक छौँ, हामी चाहिँ एकदमै असल छौँ, त्यो व्यक्तिभन्दा अझै राम्रो छौँ। तर हाम्रो हृदयभित्र जे कुरा हुन्छ त्यो तपाईँलाई थाहा हुन्छ र तपाईँका परमेश्वरलाई पनि थाहा हुन्छ। तपाईँको हृदयमा खराब कुरा छ, डाह छ, ईर्ष्या छ अथवा व्यभिचारको कुरा छ, कुलतका कुराहरू छ, हृदयमा यावत कुराहरू छ भने त्यो कुरालाई जब परमेश्वरसँग तपाईँले इमान्दार भएर प्रकट गर्नुहुन्न भने तपाईँको जीवनमा आशिष आउँदैन। तपाईँको जीवनमा तपाईँ पुरै रूपमा आत्मामा, प्राणमा र शरीरमा निको हुन सक्नुहुन्न। हृदयको कुनै पनि कुनामा सानो पनि यस्तो कुरा छ भने तपाईँले राख्नुहोस्। राजा दाउदले आफ्नो हृदयमा भएको त्यो तुफानलाई, त्यो व्याकुलतालाई, आफूभित्र भइरहेको त्यो सबै जति पनि हृदयभित्र भएको कुरालाई परमेश्वरको समक्ष एकदमै साधारणसँग परमेश्वरसँग इमान्दार भएर राखेको कुरा हामीले यो भजन सङ्ग्रह 55 हामी हेर्न सक्छौँ। भर्खरै मैले तपाईँलाई पढेँ भजन सङ्ग्रह 55:4 पदमा कसरी उनले आफ्नो हृदयभित्र भएको बेचैनीलाई राखेका छन्। कि आज तपाईँले आफूभित्र भएको त्यो क्षमा नदिने कुरा हुन सक्छ, अथवा कुनै पनि कुरा छ तपाईँको हृदयभित्र जुन तपाईँलाई मात्रै थाहा छ, त्यो कुरा परमेश्वरसँग इमान्दार भएर राख्नु भएको छ कि छैन। परमेश्वरसँग तपाईँले नभने पनि तपाईँभित्र के भइरहेको छ, तपाईँको हृदयमा आत्मामा के भइरहेको छ भन्ने कुरा परमेश्वरले देख्नुहुन्छ प्रियहरू। त्यसैले इमान्दार भएर राख्न सिक्नुहोस्। आज धेरै व्यक्तिहरूले यो कुरा गर्नु हुँदैन। बाहिर तपाईँको जीवनमा एउटा कुरा हुन्छ र भित्र एउटा कुरा हुन सक्छ। लगभग 3-4 वर्ष अगाडि एउटा त्यो क्यान्डी लन्च भएको थियो। त्यसलाई चाहिँ के गरिएको थियो भने ल्याइएको थियो। अनि त्यो क्यान्डी हेर्दा हार्ट सेपमा थियो। अनि त्यो क्यान्डीलाई चाहिँ हेर्दा फेरि थाहा हुन्थेन कि त्यहाँ भित्र के छ भनेर। अनि जब त्यो कुरा चाहिँ हामीले खायो भने त्यहाँ भित्र चाहिँ सानो जेली हुन्थ्यो र त्यसको टेस्ट चाहिँ फरक भएको कुरा हामीले देख्न सक्थ्यौँ। हो, त्यस्तै गरेर हाम्रो जीवनमा बाहिर हेर्दा फेरि धेरै आकर्षण, धेरै राम्रो देखिने हाम्रो जीवन हुन सक्छ, लोभलाग्दो जीवन हुन सक्छ, अथवा कसैले तपाईँलाई देख्दा एकदमै राम्रो अनेस्ट सही व्यक्ति जस्तो देख्न सक्छ। तर तपाईँको हृदयभित्र जुन त्यो क्यान्डीभित्र त्यसलाई फुटाइसकेपछि मात्रै अथवा त्यसलाई एक्सपोज भइसकेपछि मात्रै त्यो क्यान्डीभित्र भएको जेलीलाई देख्न सकेको जस्तै गरेर तपाईँको हृदयभित्र भएको कुरालाई केवल परमेश्वरले देख्नुहुन्छ। तपाईँको लाइफ बाहिरबाट जति सुन्दर राम्रो देखिए तापनि, जस्तो देखिए तापनि, तपाईँ चाहिँ खुसी देखिए तापनि, यदि तपाईँको भित्र वेदना छ, चिन्ता छ, फिक्री छ, रिस छ, डाह छ, तितोपना छ, ती सबै कुरा परमेश्वरले देख्नुहुन्छ। त्यसैले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै भएर परमेश्वरको सामु आउनुभयो भने प्रभुले तपाईँलाई तपाईँको जीवनमा हरेक कुरामा, हरेक क्षेत्रमा काम गर्न सक्नुहुन्छ र तपाईँलाई निको पार्न सक्नुहुन्छ, तपाईँको युद्धलाई लड्न सक्नुहुन्छ। धेरै पटक हामीले के गर्छौँ भने तपाईँको बारेमा मात्रै कुरा गर्दैछैन, हामी आफै मेरो बारेमा पनि हामीले कति व्यक्तिहरूलाई क्षमा दिन सक्दैनौँ। हो, त्यो व्यक्तिले हाम्रो निम्ति धेरै नै नराम्रो कुरा गरेको हुनसक्छ, तर त्यो कुराले हामीलाई गाह्रो गरिरहेको हुन्छ, त्यो कुराले हामीलाई अघि बढ्न दिएको हुन्न। र एउटा व्यक्तिको कारण तपाईँले आफ्नो शान्तिलाई, परमेश्वरसँगको सम्बन्धलाई तपाईँ टाढा भइराख्नु भएको हुन्छ। र परमप्रभुले त्यो काम तपाईँको जीवनमा गर्न चाहनुहुन्छ, तपाईँलाई निको पार्न चाहनुहुन्छ र आफ्नो हृदयभित्र भएको कुरालाई परमेश्वर समक्ष ल्याएर भन्नुहोस्, इमान्दार हुनुहोस्, प्रभु मेरो जीवनमा यो यो ठाउँमा क्षेत्रमा मैले काम गर्न जरुरी छ, मलाई सहायता गर्नुहोस्। जसरी राजा दाउदले यहाँनिर भन्नुभएको छ, प्रभु मेरो हृदयभित्र वेदना छ, म व्याकुल भएको छु, म असाध्यै अशान्तिमा हिँडेको छु, अहिले मेरो हृदय बेचैनीमा छ, तर प्रभु तपाईँले मेरो हृदयमा काम गर्नुहोस्। र हामीले यहाँनिर 18 पदमा हेऱ्यौँ भने देख्न सक्छौँ, म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ, यद्यपि धेरैजनाले मेरो विरोध गर्छन्। तपाईँको युद्धलाई उहाँले लडिदिनुहुनेछ यदि तपाईँले इमान्दार भएर परमेश्वरसँग त्यो कुरा राख्नु। तपाईँको युद्ध जुन पनि हुन सक्छ, तपाईँ रोगसँग लड्नु भएको हुन सक्छ। त्यसैले मैले तपाईँलाई भने प्रभुले तपाईँलाई पुरै रूपमा निको पार्न चाहनुहुन्छ। निको पार्ने कुरा र युद्धको कुरा कसरी जोडियो भने प्रभुले तपाईँको हरेक युद्ध, त्यो हुन सक्छ तपाईँको क्षमा नदिने युद्ध, तपाईँको रोगको युद्ध, तपाईँको जीवनमा भएको आर्थिक समस्याको युद्ध, तपाईँको कुनै पनि कुलतको समस्याको युद्ध हुन सक्छ। यो हरेक कुरा परमेश्वरले लड्नुहुनेछ, तर त्यसको लागि तपाईँ इमान्दार भएर परमेश्वरको समक्ष आउन जरुरी छ। जसरी राजा दाउद एकदमै इमान्दार भएर परमेश्वरको समक्ष आउनुभयो, हो मेरो जीवनमा यति ठुलो वेदना छ, चिन्ता छ, फिक्री छ, प्रभु म एकदमै गाह्रो अवस्थाबाट भएर गइरहेको छु, परमेश्वर मेरो हृदय चाहिँ बेचैनी छ भनेर आफ्नो हृदयलाई बिछ्याइदिनु भएको छ। म यस्तै छु प्रभु, अहिले म यस्तै आएको छु भनेर हृदयलाई बिछ्याउनु भएको छ। परमेश्वरले उहाँको लडाईँलाई लड्ने कुरामा विश्वस्त हुनुहुन्छ। जब हामीले हाम्रो हृदयको अनेस्टीलाई, जब हाम्रो हृदयभित्र भएका हरेक खराब कुरालाई हामीले परमेश्वर समक्ष राख्छौँ नि, परमेश्वरले हामीलाई निको पार्नुहुनेछ र हाम्रो युद्धलाई उहाँले लड्नुहुनेछ। आज तपाईँहरू फरक फरक परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ होला। तपाईँको हृदयमा फरक फरक किसिमका युद्धहरू तपाईँले लड्दै हुनुहुन्छ होला। तपाईँ फरक फरक किसिमका रोगहरूसँग लड्दै हुनुहुन्छ होला। आत्मिकी रोग, शारीरिक रोग, मानसिक रोग, आर्थिक रोगहरू, यो सबै रोगलाई परमप्रभुले निको पार्न चाहनुहुन्छ। हामीले रोग भन्ने बित्तिकै के बुझ्छौँ भने हाम्रो शरीरको रोग, हाम्रो शरीरको रोगको मात्रै कुरा गर्दै छैन। मैले हरेक किसिमको रोग, आर्थिक रोग, हाम्रो शारीरिक रोग, मानसिक रोग, हाम्रो आत्मिक रोग, यी सबै रोगहरूलाई पुरै रूपमा उहाँले निको पार्न चाहनुहुन्छ। तपाईँलाई पुरै रूपमा छुटकारा दिन चाहनुहुन्छ। तर त्यसको लागि मैले तपाईँलाई अघि नै भने, तपाईँ इमान्दार भएर परमेश्वर समक्ष आफ्नो हृदयलाई राख्न जरुरी छ। भजन सङ्ग्रहको 55 मैले अघि नै भने अध्यायमा, त्यहाँनिर राजा दाउदले सबै आफ्नो दुखेसोहरू परमेश्वरसँग पोख्नु भएको छ। मेरो शत्रुहरूले मलाई खेदो गरेका छन् प्रभु, ती व्यक्तिहरूले मलाई यसरी काम गरेका छन्, तर प्रभु तपाईँ मेरो किल्ला हुनुहुन्छ र मेरो यो सबै युद्धलाई तपाईँले लड्नुहुनेछ। आफ्नो बेचैनीलाई, आफ्नो हृदयभित्र भएका सबै कुरालाई परमेश्वरको समक्ष राख्नु भएको छ। धेरै पटक हामी यो कुरा गर्दैनौँ। हामीले के गर्छौँ भने त्यो कुरालाई हाम्रो हृदयभित्र राखेर ती सबै कुरालाई बिल्टअप भनेर भन्छ इङ्ग्लिसमा, त्यसलाई चाहिँ कार्य गर्न दिन्छौँ र अन्तिममा आएर त्यही कुराले हाम्रो जीवनलाई नष्ट गर्छ। किन तपाईँले त्यो सानो कुराबाट आफ्नो जीवनलाई नष्ट पार्ने र परमेश्वरसँगको आफ्नो सम्बन्धलाई नै टाढा गराउने यस्तो किसिमको कार्य गर्नु असल छैन। त्यसैले जसरी राजा दाउदले इमान्दार भएर परमेश्वरको समक्ष आफ्नो हृदयलाई पस्कनु भएको छ, आफ्नो हरेक भावनालाई प्रभुसँग भन्नुभएको छ, आज त्यही कुरा तपाईँले गर्नुभयो भने प्रभुले तपाईँको हरेक रोगहरू, रोग भन्नाले फेरि पनि म तपाईँलाई याद दिलाउँछु, शरीरको रोग मात्र होइन, हर किसिमका रोगहरूलाई प्रभुले निको पार्नुहुनेछ। आत्मिक, शारीरिक, मानसिक, आर्थिक, तपाईँ जुन पनि परीक्षाहरूबाट लड्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा कार्य गर्न सक्नुहुन्छ। हेर्नुहोस्, कतिजना अहिले कुलतको समस्यामा हुनुहुन्छ होला, कतिजना चाहिँ तपाईँहरूलाई व्यभिचारको परीक्षा होला, कतिको जीवनमा रिस, डाहा, ईर्ष्या होला, कतिको जीवनमा अनफर्गिभनेस भन्छ, क्षमा नदिने कुरा होला। यी सबै कुरालाई परमेश्वरको समक्ष राख्नुहोस्। राजा दाउदले जस्तै भन्नुहोस्, प्रभु म यो यो ठाउँमा कमजोरी छु, प्रभु मेरो हृदयलाई म बिछ्याउँछु, तपाईँले मेरो युद्ध लडिदिनुहोस्। प्रभु म एक्लै यो गर्न सकेको छैन, प्रभु म एक्लै गर्न सक्षम भएको छैन, प्रभु म यो यो ठाउँमा कमजोर छु, प्रभु मैले यो यो ठाउँमा आफूलाई जित्न सकेको छैन, मलाई सहायता गर्नुहोस्। परम प्रभु तपाईँको किल्ला हुनुहुन्छ, हाम्रो आशा उहाँमा छ अनि उहाँले हाम्रो निम्ति हामीलाई हरेक पक्षबाट निको पार्नुहुनेछ। धेरै व्यक्तिहरूको व्यभिचारको परीक्षामा पर्ने एकदमै ठुलो एउटा परीक्षा हुन्छ, त्यसको लागि पनि अनि ती व्यक्तिहरूले लुकाउनुहुन्छ यो कुरालाई। तर परमेश्वर समक्ष आज तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने राख्नुहोस्, प्रभुले तपाईँलाई छुटकारा दिन चाहनुहुन्छ। भन्नुहोस्, प्रभु म यो क्षेत्रमा कमजोर छु, प्रभु मलाई शैतानले यो क्षेत्रमा ठगेको छ, परमेश्वर मलाई सहायता गर्नुहोस्। मेरो हृदयभित्र यो कुरा उब्जिएको छ, प्रभु मेरो हृदयभित्र यो कुरा धेरै वर्षदेखि गाडिएको छ, मलाई प्रभु सहायता गर्नुहोस्। कतिको डाहा गर्ने बानी होला, केवल तपाईँलाई थाहा छ हो, तपाईँको बाहिर देख्ने मानिसलाई थाहा नहोला, तर परमेश्वरलाई थाहा छ। त्यसैले परमेश्वर समक्ष इमान्दार बनेर भन्नुहोस्, प्रभु म यो पक्षमा धेरै छिटो परीक्षामा पर्छु, मलाई सहायता गर्नुहोस्। तपाईँको किल्ला परमेश्वर हुनुहुन्छ। जसरी राजा दाउदले आफ्नो सबै कमजोरीलाई, हृदयभित्रको अवस्थालाई परमेश्वरसँग भन्नुभएको छ र परमप्रभुले त्यहाँ विजय दिनुभएको छ।
त्यस्तै गरेर तपाईले पनि आफ्नो हृदयको अवस्थालाई परमेश्वरको समक्ष राखिदिनुहोस्, पस्किदिनुहोस् अनि परमेश्वरले काम गर्नुहुन्छ। आफ्नो हृदयको अवस्थालाई परमप्रभुसँग राख्न जरुरी छ। हामी इमान्दार भएर राख्यौँ भने परमेश्वरले यसबाट हामीलाई विजय दिनुहुन्छ। उहाँले देख्नुहुन्छ यो व्यक्तिले आफू इमान्दार भएर परमेश्वरको समक्ष यो कुरा राखेको छ। एउटा उत्तम उदाहरणको लागि हामीले त्यो चोरको उदाहरण दिन सक्छौँ, जसले चाहिँ येशू ख्रीष्टसँग क्रुसमा हुने बेलामा आफ्नो हृदयको कुरालाई त्यहाँ राखेको छ। उसले भनेको छ, प्रभु म पापी छु, तर यदि आज तपाईँको इच्छा भयो भने मलाई तपाईँले सम्झनुहोस्। त्यहीँनिर अर्को व्यक्तिले आफूलाई कुनै पनि इमान्दारिता नदेखाएर परमेश्वरसँग आफू कस्तो छु भन्ने कुरा नदेखाइकन येशू ख्रीष्टसँग उल्टै उसले येशू ख्रीष्टलाई दोष लाउने काम गरेको छ। त्यहीँनिर त्यो चोर जुन येशू ख्रीष्टसँगै क्रुसमा टाँगेको थियो, एउटा चोर चाहिँ येशू ख्रीष्टसँग स्वर्गमा गएको कुरा हामी देख्न सक्छौँ। उसले स्वर्गको त्यो हकदार बन्न सकेको देख्छौँ। किन? किनभने ऊ इमान्दार भएर परमेश्वर येशू ख्रीष्टसँग आफ्नो कुरालाई समक्षमा राख्यो अनि उसले छुटकारा पायो। उसले त्यो अनन्तको जीवनको आशिष पायो। आज हाम्रो जीवन पनि त्यस्तै इमान्दार हुन जरुरी छ। इमान्दारिता पूर्वक परमेश्वरसँग आउनुभयो भने परमेश्वरले तपाईलाई पुरै रूपमा निको पार्न सक्नुहुन्छ र तपाईको युद्धलाई लड्नुहुन्छ। त्यसैले आज म यसरी यो वचनलाई टुङ्गाउन चाहन्छु। आफ्नो हृदयको अवस्थालाई परमेश्वरको समक्ष इमान्दारीसँग राख्नुहोस्। फेरि तपाईले मसँगै भन्न सक्नुहुन्छ, आफ्नो हृदयको अवस्थालाई परमेश्वरसँग इमान्दार साथ राख्नुहोस् अनि प्रभुले तपाईलाई निको पार्नुहुनेछ, विजय दिनुहुनेछ, छुटकारा दिनुहुनेछ। अझ यसरी तपाईले भन्नुहोस् कि मैले विजय पाउनेछु, छुटकारा पाउनेछु र चंगाई पाउनेछु। आफ्नो हृदयको अवस्थालाई इमान्दारसँग परमेश्वरको समक्ष राख्न सिकौँ।